1:30।
के साह्रो हौ।
होइन, मेरो यहाँ उयो रेकर्डै थिचेको रहेन नि त।
नक्कल नगर्नु।
ल है, गो।
सेवारो नमस्कार सबैजनालाई। सबैको पालो पालो पर्खाइ हुन्छ। हामीले सञ्चारकर्मीलाई पर्ख्यौँ होइन, किनभने उहाँहरूले
हामी यहीँ थियौँ है, हामी यहीँ थियौँ।
हाम्रै अभियानलाई सघाइराख्नु भएको छ, त्यसैले पर्खिन सक्नुपर्छ। मैले सधैँ भनेको छु, भोलि हाम्रो चाहिँ एउटा इतिहास रच्दैछौँ भोलि, त्यसैले हामी सबैले उज्यालो मुख लागेको हेर्न पाइयोस्। यता पनि यता पनि यता पनि सटार होइन है, यो चाहिँ अब काम गर्दाखेरि रमाइलो पनि गर्नुपर्छ। सबैजना सञ्चारकर्मीहरू हुनुहुन्छ र त हाम्रा समाचारहरू सबैतिर पुगेका छन्, सहयोगहरू जुटिरहेको छ। मेयर हर्क साम्पाङको सपना अनि परिकल्पना धरान 20 चिन्डेडाँडा स्थित चाहिँ सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हुँदैछ होइन। त्यसकै सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साथ भोलि सम्पन्न हुँदैछ। मैले अघि भने हामी भोलि एउटा अर्को इतिहास रच्दैछौँ।
भनिदिन्छु।
धरानमा इतिहास रच्ने कार्यक्रम भइरहेको छ होइन। पछाडि कसैले चाहिँ इतिहास लेख्न खोज्यो भने धरानबाट चाहिँ सर्च गर्दा हुन्छ। त्यसैले पनि यी हाम्रा हरेक कामहरूलाई हामीले रेकर्ड राख्नुपर्छ भन्ने भएर हामीले सञ्चारकर्मीलाई पर्खेका हौँ। पहिला पहिला हामीले चाहिँ हाम्रा रेकर्ड नराखेर हामीले अहिले हाम्रा विगतमा के भए, पहिला इतिहास के थियो भन्ने कुरा हामीले थाहा नपाएर पनि हामी अलिकति तल परेका छौँ होइन। थिचोमिचोमा परेको हो कि भन्ने जस्तो पनि भइरहेको छ होइन। त्यस्तो हुन नदिनको लागि हाम्रा साना ठुला सबै प्रकारका रेकर्डहरू चाहिँ हामी राख्न चाहन्छौँ। त्यसैले उहाँहरू यता हुनुहुन्छ। सबैलाई एकदमै हतार छ, हामी पनि भोलिको लागि हतारै छौँ, तर अब आयोजकले हतार गर्यो भने झन् काम बिग्रिन्छ। हामी संयमता अप्नाएर काम गरिरहेका छौँ। भर्खरै हाम्रो चाहिँ अभियानलाई सघाउन, मेयर हर्क साम्पाङको अभियानलाई सघाउन, धरानको विकास र सांस्कृतिक पर्यटनलाई सघाउनको लागि सबिन राई भर्खर आइसक्नु भएको छ। सबिन राई एङ फारो उहाँको ब्यान्डसँग पनि कुराकानी भइसकेको छ। हामीले स्वागत गरिसकेका छौँ आयोजकको हिसाबले। उहाँहरू आराम गरिराख्नु भएको छ होइन। उहाँहरूलाई स्वागत गरिसके पछाडि फेरि त्यही अभियानसँग जोडिएको हाम्रो यता मिठो गुलियो कस्तो मिठो हाम्रो अब सुम्निमा पारुहाङ साँझको दोस्रो श्रृङ्खलासम्म आइपुग्दा हामीले दुईवटा टिकट काउन्टरहरू चाहिँ विस्तार गर्न सक्यौँ। त्यो चाहिँ सफलता हो भनेर भन्नुपर्छ। त्यसको क्रेडिट चाहिँ यता आयोजकलाई नै भन्नुपर्छ। आयोजकले राम्रो काम गर्दाखेरि मात्रै त्यो हुने हो। यो अभियानमा मेयर हर्क साम्पाङ त एउटा निर्देशक मात्रै हो, त्यसमा अभिनय गर्ने कलाकार अथवा काम गर्ने चाहिँ राम्रो भइदिएन भने पनि उहाँ एक्लै सफल हुनुहुन्न।
तिमीले लगाएको होइन, क्यापकट हानेको होइन।
त्यसैले आयोजकलाई क्रेडिट जान्छ होइन। त्यसमा सिल्भर इन्टरटेनमेन्ट आयोजक संस्था कोकादेखि लिएर सुम्निमा पारुहाङ पहिलो दोस्रो, त्यसैले सफल भइरहेका छौँ। र अहिले हामीले टिकट काउन्टर धरान घन्टाघर टिकट काउन्टर, त्यसै गरेर रेलवे 17 मा पनि काउन्टर छ र अर्को पनि विस्तार गरेको टिकट काउन्टर भनेको चाहिँ देउराली 5 मा हुनुहुन्छ। त्यसको संयोजकको रूपमा रहनुभएको छ मणिराज राई। पैसा दिनु हतार नगर्नु न, यसरी नै हुनुहुन्छ सक्रिय सदस्य मेयर हर्क साम्पाङ। सबै हामी रिलेटेड हो होइन। यता हुनुहुन्छ मनकुमार राई, मकुम भनेर चाहिँ चिन्नुहुन्छ। म एकदम प्रखर वक्ता पनि, आवाजको दुनियाँमा एउटा बुलन्द आवाज हो होइन। अनि उहाँहरूले नि देउराली चाहिँ एउटा एकदम सक्रिय ठाउँ लाग्छ कि। मैले अस्ति देखेको जानेको भनेको चाहिँ देउसी खेल्दाखेरि, तिहारमा देउसी खेल्दा सबैभन्दा बढी दक्षिणा उठेको देउराली होइन। त्यो गनेको चाहिँ मैले यति हो यति हो भनेर अनाउन्स गरेर सुनेको चाहिँ देउराली हो। त्यसैले उहाँहरू श्रमदानमा पनि यहाँ डिभाइडरमा फुल रोप्न जानु नपाएर छटपटाइराख्नु भएको छ, पानी बिनाको माछा जस्तै। कहिलेकाहीँ त्यसो नगर्नु न, भोलिसम्म चाहिँ प्लिज भनेर यहाँ रोकेर राखेको। अब हामी कार्यक्रमलाई छोट्याउँछौँ। म्यानेजर यता आइदिनु पऱ्यो र उहाँहरूले के कति ल्याउनु भएको छ, कसो कति भनेर चाहिँ अब मकुम भाइले भन्नुहुन्छ। म यो चाहिँ उहाँलाई हस्तान्तरण यो चाहिन्छ।
यो कताको च्याप्ने हो?
ए मै च्याप्दिन्छु, म पनि दिइहाल्छु त त्यो त।
नेक्स्ट अर्को पनि।
आफ्नै मात्रै हेरिन्छ है, मेरो चाहिँ गयो कि
ल डिटेल्समा भनेर।
ओके।
गएन।
सबैजनालाई नमस्कार अनि धन्यवाद मिना नानालाई पनि लगायत सम्पूर्ण टिमलाई। र यहाँ अलिकति मैले वाचन गर्न छुटाएको चाहिँ एउटा छ, अरू त मैले वाचन गरिसकेको छु पहिले नै। खोटाङ जिल्ला साकेला गाउँपालिका वडा नम्बर 1 घर भई हाल चाहिँ दुबईमा हुनुहुन्छ र उहाँको स्थायी बसोबास चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 5 खैरेनी निवासी हुनुहुन्छ विष्णा कुमारी राई। उहाँले चाहिँ भिआइपी टिकट एउटा प्लस चाहिँ अरू गरेर टोटल 9000को चाहिँ उहाँले डोनेसन गर्नुभएको थियो। उहाँलाई पनि हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसपछि ढिला नगरिकन हामी सुम्निमा पारुहाङ साँझ जो चाहिँ अहिले भइरहेको छ, यो एउटा साङ्गीतिक जगतको एउटा बृहत चाहिँ उत्सव पनि हो होइन, त्यसरी हामीले लिएका छौँ। र चाहिँ हाम्रो विभिन्न ठाउँमा चाहिँ काउन्टरहरू रहेका छन्, तीमध्येमा धरान उपमहानगरपालिका वडा नम्बर 5 देउराली नमस्ते चोकमा पनि एउटा काउन्टर रहेको थियो महेन्द्र राईको संयोजकत्वमा। र त्यहाँबाट चाहिँ हामीले आजको दिनसम्म, आज असोज महिनाको 14 गते आजसम्म चाहिँ हामीले उठाएको रकम चाहिँ पूर्ण रूपमा आज हस्तान्तरण गर्ने, भोलितिर बेचिएछ भने फेरि दिउँला भन्ने तरिकाले हामी आएको छौँ। र मेरो यहाँ डिनोमिनेसन मैले यहाँ बनाएको छु। जम्मा हामीले चाहिँ तपाईँको 1,19,000 बराबरको चाहिँ हामीले टिकट आजसम्म बेचेका छौँ।
वाह ताली ताली नै बजाउनु हुँदैन मोबाइलमा।
त्यो चाहिँ हामी हस्तान्तरण गर्दछौँ। हस्तान्तरण गर्न लागि हाम्रा देउराली काउन्टरको संयोजकलाई हाम्रो यता सिल्भर इन्टरटेनमेन्टको म्यानेजरज्यूलाई चाहिँ हस्तान्तरण गर्न लागि अनुरोध गर्दछु।
संयोजक सिल्भर इन्टरटेनमेन्टका म्यानेजर ताली कहाँबाट बजाउनु
ताली ताली कडाक कडाक
ल। अब कागज पनि
सकिहाल्नु भयो तपाईँले?
अब मणिराजले केही भन्ने कि दुई शब्द कसरी टिकट
सक्नुभयो?
मैले नमस्ते, मेरो नाम मणिराज राई हो।
बेच्नुभयो?
मैले भन्नुपर्ने कुराहरू सबै मेरो सहयोगी र उहाँ जे होस् माकुम राईले भनिसक्नुभयो होइन। मैले चाहिँ जो भोलिको जुन कन्सर्ट छ अब भव्य र सभ्य बनाइदिनु हुन सबैजनाले मैले चाहिँ आह्वान गर्दछु। त्यति हो मेरो भनाइ चाहिँ। एकदमै सलाम गर्दछु, सबैजना आइदिनु होला।
ल धन्यवाद दिएर अन्त्य गर्ने चाहिँ उहाँ रामप्रसाद उहाँको हो होइन।
अब चाहिँ माइक्रोफोन हस्तान्तरण।
उहाँले चाहिँ उहाँहरूलाई धन्यवाद अनि समापन गरिदिनु होला। म यहाँ आएर काम गर्दै गर्छु।
नगराउनु त यार, कसरी जाने पज गर्नु त यार?
यो कुदेको के काट्नु अल्छी गर्नु हुँदैन नि त।
कहाँ कहाँ
त्यही
यता यता कहाँ फेरि उता गएको प्रभु?
ल, सम्पूर्णमा नमस्कार छ।
त्यही भएन नि मेरो।
कार्यक्रम अलिक छोटै गरौँ भन्ने र योभन्दा अगाडि सबैले आफ्नो आफ्नो भनाइहरू राखिसक्नुभयो। म चाहिँ अब धन्यवाद दिनेमा परेको हुनाले सम्पूर्ण यो सुम्निमा पारुहाङ साँझ भाग 2 को लागि सहयोग गरिदिनु हुने संसारभरिका सम्पूर्ण नेपाली, नेपाली भाषी सम्पूर्ण जनहरूमा चाहिँ हार्दिक नमन गर्न चाहन्छु। किनकि एउटै कामको लागि दुई दुई पटक यति छोटो समयमा होइन, योभन्दा अगाडि पनि एकदम सफल तरिकाले हामीले सम्पन्न गरिसकेका छौँ। त्यसको संयोजक मिना सिंहज्यू हुनुहुन्थ्यो यहीँ, सिल्भर इन्टरटेनमेन्टका सौरभ भाइ पनि यहीँ हुनुहुन्छ। र यसरी यति छोटो समय फेरि अर्को बृहत् कार्यक्रम हामीले गर्न गइरहेछौँ। र अलिक किन यति छोटो समयमा भन्ने चाहिँ म अलिकति खुलाइदिनु पऱ्यो। एक दुईजनाले क्वेसन्स राख्नु भएको छ, किन भने यो सङ्गीतको पनि आफ्नो आफ्नो प्याटर्नहरू हुन्छन् होइन। एउटा लोक होइन हुन्छ भने एउटा अलिकति रक पप टाइपको होइन, अहिले त अझ हिपहपहरू पनि आइरहेछन् होइन नयाँ। यसरी सबैलाई चाहिँ एउटा स्पेस दिउँ, सबैको एउटा टेस्ट चाहिँ होइन लिउँ भनेर एउटा त्यो माध्यमबाट जाउँ भनेर चाहिँ अहिले हामीले चाहिँ विशुद्ध एउटा ब्यान्ड होइन, लोकप्रिय होइन। त्यति बेला पनि धेरै क्वेसन्सहरू उठेको थियो, सबिन राईलाई किन नलिएको भन्ने क्वेसन थियो कि, त्यही भएर पर्खिनुपर्छ। मिना सिंहज्यूले भनिराख्नुहुन्छ अब विकास भन्ने काम चाहिँ सिटी फुकेर दौड भनेर हुने होइन, त्यसको पनि समय सीमाहरू हुन्छ होइन, प्रक्रियाहरू हुन्छ। त्यो भएर हामीले यसरी सबैले मौका दिने, स्थानीयलाई पनि दिने होइन, आउँदै गरेकोलाई पनि दिने र एकदम पपुलर भइसकेकोलाई पनि दिने भनेर त्यो हिसाबले गर्दा चाहिँ यो अहिले हामीले चाहिँ यो चाहिँ अहिलेको साङ्गीतिक साँझ चाहिँ
एउटा कानमा चम्चम अर्को कानमा आकाशको